दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज फागुन 29 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। साथै अब प्रधानमन्त्री कहिले बन्दैछन् त बालेन शाह र को को बन्दैछन् मन्त्री, यसबारेमा विशेष अपडेट रहनेछ। गगन थापाको मौनता किन, देउबापछि आक्रमण विश्वको साथ के होला त अब? बालेनको विगतको क्षुद्र टिप्पणी र अन्तर्राष्ट्रिय चासो बढ्दै कार्की आयोगसँग ओली भयभीत, पार्टीको हारको अपजसले थिचिँदै शक्तिशाली सरकारमा विज्ञताका आधारमा मन्त्रीमण्डल बन्ला कि नबन्ला? विद्रोही र्यापर बालेनको प्रधानमन्त्रीको यात्रा कस्तो रहला? मन्त्री छान्ने अधिकार बालेन कि रविलाई? केपी ओलीको बुबाको निधनप्रति प्रचण्डद्वारा दुःख व्यक्त। हर्क साम्पाङ भन्छन् समानुपातिको विषयमा रोइलो गर्नेलाई पार्टीबाट निष्कासन गर्छु। नयाँ सरकार गठनबारे आन्तरिक गृह कार्यमा जुट्यो रासपा। बालेन्द्र शाहको भन्दा दोब्बर महावीर पुनको चुनावी खर्च। नेकपा एमाले अध्यक्ष ओलीद्वारा पितालाई श्रद्धाञ्जली। रवि र प्रचण्डबीच टेलिफोनमा कुराकानी के के विषयमा भयो त यसबारेमा पनि विशेष अपडेट। नेपालमा ग्यास र पेट्रोलको हाहाकार, ग्यास अहिले नपाइने अवस्थामा अब आधा सिलिन्डर मात्रै पाइने। निर्वाचन आयोगले भन्यो पार्टी र उम्मेद्वारले चुनावी खर्च विवरण तुरुन्तै सार्वजनिक गर्नुहोस्। इनिसा हत्या प्रकरण न्याय माग्दै पद्मकन्या कलेजका छात्राको पनि प्रदर्शन। इनिसा विकलाई न्याय माग्दै काठमाडौँ र सुर्खेतमा पनि विशाल प्रदर्शन। नैतिकता र इतर पक्षको दबावमा गगन थापा कसरी होला अगाडिको कार्य? ओलीका पिताको निधनमा काङ्ग्रेस र नेकपाले पनि दियो श्रद्धाञ्जली। महिला हिंसा बढेपछि पोखरामा जनआक्रोश, सडकमै स्वतःस्फूर्त उत्रिए प्रदर्शनमा। इनिसा विक हत्या प्रकरणले देशमा ठूलो तरङ्ग। नयाँ सरकार गठनबारे आन्तरिक गृह कार्य र परामर्शमा रासपा। को को बन्दैछन् त शक्तिशाली मन्त्री? विधान बले र बालेनलाई प्रधानमन्त्रीको नेता चुन्दै रासपा। प्रधानमन्त्री नियुक्ति अब एक हप्ताभित्रै। यस्तो छ। अब दुर्गा प्रसादले गरे यस्तो घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाहको बालेनलाई यस्तो प्रस्ताव जसले गर्दा हुन सक्छ हिन्दू राष्ट्र र राष्ट्र संस्थाको अभिभारा। कार्की आयोगसँग किन डराए ओली? तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई कारागार हुन सक्ने, गगन थापाले के गर्लान्? यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सुर्खेत हत्या प्रकरणले निकै ठूलो तनाव सिर्जना गरिदिएको छ। देशैभरि इनिसा विकको न्यायको लागि दिनौदिन प्रदर्शन भइराखेका छन्। इनिसा विकको बलात्कारपछि हत्या भएको घटनामा न्याय माग्दै बागबजार स्थित पद्मकन्या कलेजका छात्राहरूले पनि आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। शुक्रबार स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्वमा उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले इनिसाको बलात्कार र हत्यामा संलग्न 4 जनालाई मृत्युदण्डको सजाय माग गरेका छन्। सुर्खेत भुर्काकोट नगरपालिका 6 मा स्थायी घर भई वीरेन्द्रनगर 1 मा बस्दै आएकी विक फागुन 23 गते बिहान वीरेन्द्र शहीद पार्क नजिकको सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रदेश अस्पतालमा पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै मृतकका परिवारले न्यायको माग गरिरहेका छन् भने यतिखेर दिनौको दिन प्रदर्शन भइराखेका छन्। न्याय नपाएसम्म सडक आन्दोलन नछोड्ने चेतावनी समेत दिइरहेका छन्, जसले गर्दा यतिखेर सुर्खेतमा पनि उत्तिकै तनाव भइराखेको छ, किनकि उनलाई क्रूर तरिकाले हत्या गरिएको छ, जसका कारण पनि न्याय नपाएसम्म कुनै पनि हालतमा विरोध प्रदर्शन नरोकिने चेतावनी दिएका छन्। पीडित परिवारलाई यतिखेर प्रहरीले सान्त्वना दिइरहेको छ भने छिमेकीहरूले पनि सान्त्वना दिइरहेका छन्। न्याय पाउनेमा यतिखेर सबै ढुक्क भएर बस्ने अवस्था छैन, किनकि भित्रभित्रै ठूलो चलखेल राजनीतिकरण हुन सक्ने समेत सम्भावना देखिएको छ। कतै निर्मला पन्तको जस्तो अवस्था त हुने होइन भन्ने आम जनतालाई चासोको विषय बनेको छ। साथै सुर्खेतको वीरेन्द्रनगर 1 निवासी 16 वर्षीय किशोरी विकको बलात्कारपछि हत्या गरिएको र जघन्य अपराध अमानवीय घटनाप्रति नेपाल तरुण दलले पनि आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। तरुण दल केन्द्रीय समितिले एक विज्ञप्ति जारी गर्दै यस क्रूर र आततायी घटनाको कडा शब्दमा भर्सना समेत गरेको छ।
एक निर्दोष किशोरीमाथि गरिएको यस्तो दानवीय अपराधले समग्र नेपाली समाजलाई स्तब्ध र आक्रोशित बनाएको तरुण दलले जनाएको छ। विज्ञप्तिमा भनिए अनुसार यस्ता घटनाले नागरिकको जीवधनको सुरक्षा र राज्यको उत्तरदायित्वमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। अपराधीलाई तत्काल पहिचान गरी कानुनी कटघरामा उभ्याउन र निष्पक्ष अनुसन्धान मार्फत हदैसम्मको कडा सजाय सुनिश्चित गर्न हामी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। तरुण दलले पीडित परिवारलाई तत्काल न्यायको अनुभूति गराउन, उचित क्षतिपूर्तिको व्यवस्थापन गर्ने र परिवारको पूर्ण सुरक्षा सुनिश्चित गर्न समेत आग्रह गरेको छ। पछिल्लो समय महिला तथा बालबालिकामाथि श्रृङ्खलाबद्ध रूपमा भइरहेका यस्ता हिंसात्मक र जघन्य अपराध नियन्त्रण गर्न राज्य प्रशासन अझ बढी संवेदनशील र जिम्मेवार हुनुपर्नेमा विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच तरुण दलले घटनाको अनुसन्धानमा कुनै पनि किसिमको ढिलासुस्ती नगर्न र अपराधीलाई संरक्षण दिने प्रयास नगर्न प्रशासनलाई चेतावनी समेत दिएको छ। न्याय निरूपणको प्रक्रियामा अवरोध खडा भए वा दोषीलाई जोगाउने षड्यन्त्र भएमा आफूहरू चुप लागेर नबस्ने चेतावनी दिँदै तरुण दलले न्यायका लागि देशभर सशक्त आन्दोलनको आदि बेहरी सिर्जना गर्न बाध्य हुने चेतावनी दिएको छ। यतिखेर इनिसा विकको हत्या प्रकरणले देशै तातेको अवस्था छ, किनकि यो एउटा क्रूर अमानवीय घटनाले आम नागरिकलाई समेत त्रसित बनाएको छ, आम दिदीबहिनीहरूलाई त्रसित बनाएको छ। त्यसले गर्दा पनि हत्याराहरूलाई कडाभन्दा कडाइको कारबाहीको माग गरेर यतिखेर देशैभरि प्रदर्शन गरेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 21 फागुनको चुनावी परिणामबारे राजनीतिक दलहरू आन्तरिक समीक्षामा रासोपाको उभारले काङ्ग्रेस, एमाले र नेकपा संसदीय अङ्कगणितमा कमजोर भन्दा उनीहरूका लागि कहाँ चुक्यौँ भनेर समीक्षा गर्नै पर्ने बाध्यता आइपरेको छ। चुनावी हारलाई यी दलहरूले पार्टी नेतृत्व र अन्तर्घातमा केन्द्रित भएर घोत्लिरहेका छन्। काङ्ग्रेसमा विवाद सतहमा आउँदा सभापति गगन थापामाथि दबाव बढेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यो अभिव्यक्ति नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पुस 27 का दिन भिरकुटी मण्डपको विशेष महाधिवेशन हलको उद्घाटन सत्रमा सम्बोधन गर्दै भनेका थिए। र समयले उनलाई यस्तो कठिन मोडमा पुर्यायो कि आफ्नै शब्द भारी पर्न थालेको छ। कारण हो फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेसको लाज मर्दो हार। प्रत्यक्षमा 18 र समानुपातिकमा झण्डै 17 लाख भन्दा बढी मतका साथ समानुपातिक 20 सिट जोड्दा समग्र 38 सिटका लागि 38 सिटका साथ काङ्ग्रेस दोस्रो पार्टीमा खुम्चिएको छ। जबकि 2079 मङ्सिर 4 को चुनावमा काङ्ग्रेस 89 सिटसहित पहिलो पार्टी बनेको थियो। पार्टीका सभापति थिए शेरबहादुर देउवा। विशेष महाधिवेशन मार्फत देउवाबाट नेतृत्व हत्याउन सफल भएको गगन थापा नेतृत्वमा चुनावी मैदानमा होमिएको काङ्ग्रेसले लज्जा स्पष्ट हार भएपछि यति बेला पुनः विवाद र आलोचनाका स्वर बाक्लिन थालेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा खेमाका नेताहरू विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै गगनले नेतृत्व छाड्नुपर्ने सम्मका दावी गर्न थालेका छन्। उसो त काङ्ग्रेस सभापति गगन थापाले पनि राजीनामा दिन नचाहेका होइनन्। थापाले चुनाव हारको आत्मालोचनाका साथ पार्टी नेतृत्वबाट राजीनामा दिन उपसभापति विश्वप्रकाश शर्मासँग ब्रिफिङ गरेका थिए। उपसभापति विश्वप्रकाश शर्माले गगन थापालाई सम्हालेर अगाडि बढ्न आड र भरोसा दिएपछि उनी थप रणनीतिक रूपमा अगाडि बढ्ने तयारीमा छन्। थापाले सभापतिबाट राजीनामा दिनु नपर्ने भन्दै पहलहरू पनि हुन थालेका छन्। ललितपुर जिल्लामा काङ्ग्रेसबाट निर्वाचित भएका ललितपुर महानगरपालिका अन्य पालिकाहरूका प्रमुख तथा उपप्रमुखहरूको संयुक्त विज्ञप्ति जारी भएसँगै यतिखेर उनले राजीनामा नदिने भएका छन्। तर निवर्तमान नेतृत्व पक्षका नेताहरूले चौतर्फी रूपमा आलोचनाको तारमा पार्दा दबाव भने थेग्न नसकिनेछ। यता राजनीतिका पण्डितहरूले काङ्ग्रेस गगनकै नेतृत्वमा पार्टी महाधिवेशनतर्फ अगाडि बढ्नुपर्ने विश्लेषण गरिरहेका छन्। नेपाली काङ्ग्रेसको चुनावी हारमा गगनको कमजोरी नभई वर्तमान सभापति शेरबहादुर देउवा प्रमुख कारण बनेको आरोप लगाउने गरेका छन्। बरु फागुन 21 को चुनावी परिणामले नेपाली काङ्ग्रेसलाई बलियो सन्देश प्रवाह गरेको राजनीतिक विज्ञहरूले बताउन थालिरहेका छन्। चुनाव अघि भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका सभापति गगनले सर्लाही 4मा चुनाव हार्नु र देशभर काङ्ग्रेस किनारामा पुग्नुले उनलाई यतिबेला मौन देखाएको छ। चुनावी मैदानमा निकै आशावादी र आक्रामक देखिएका गगन थापाको एकाएकको शान्त स्वभावले भने ठूलो अर्थ राख्ने गरेको छ। विशेष महाधिवेशनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पनि गगन थापालाई थप सङ्कट पर्ने आकलन राजनीति वृत्तमा हुन थालेका छन्। यद्यपि यसअघि निर्वाचन आयोग उनको नेतृत्वलाई मान्यता दिएको हुँदा वैशाखमा गर्ने भनिएको पार्टी महाधिवेशन नै भव्य बनाउनु बुद्धिमानी हुने देखिएको छ। यस्तोमा काङ्ग्रेस पार्टी कस्तो बनाउने त्यो काङ्ग्रेसकै हातमा र गगन थापाको हातमै छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बालेन शाह एउटा शक्तिशाली मन्त्रीमण्डल बनाउने गरी अगाडि बढेका छन् भने उता केपी शर्मा ओलीले हारले रन्थनिएको अवस्था छ, किनकि यतिखेर ओलीलाई मर्नु र बाँच्नु अवस्थामा पुगेको अवस्था देखिएको छ। किनकि ओलीले न पार्टी नै सम्हाल्न अगाडि बढ्न सक्छन् न त अब उनको प्रतिपक्षी भूमिका नै रहनेछ। चुनावमा शर्मनाक पराजय बेहोरेपछि नेकपा एमाले अध्यक्ष ओली यति बेला पार्टीभित्रै घेराबन्दीमा परेका छन्। उनलाई नेतृत्व छाड्न चौतर्फी दबाव छ। जेनजी आन्दोलनपछिको जाँचबुझ आयोगको प्रतिवेदनका कारण पनि ओली भयभीत देखिएका छन्। नेतृत्व छाड्न पार्टीभित्रबाटै आएको दबावभन्दा उनलाई अहिले कार्की आयोगको प्रतिवेदनले के गर्छ भन्ने चिन्ताले सताएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले लज्जास्पद पराजय बेहोरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा देखा परेका छैनन्। सम्भवतः उनी नेकपा एमाले किन यसरी लज्जास्पद हार बेहोर्यो भन्दै चिन्ता मनन गर्दै होलान्। झापा 5मा बालेनले फराकिलो अन्तरले पराजित गरेपछि।